Welcome to my birthday. आज भ्यालेन्टाइन्स डेमा चाहिँ we have come here in, भाइले बोल्नु दिएन नि त मलाई। We have come here in Parbing, यहाँनिर माथि के भन्छ भाइ जग्गालाई त पर्बिङको?
यहाँनिर मेलाटार होइन?
मेलाटार।
मेलाटार।
मेलाटारको अलिकति यतापट्टि यहाँनिर क्याम्पिङ गर्ने मजाको जग्गा छ। आज चाहिँ हामी यहाँनिर सानो एकदम देशी स्टाइलमा क्याम्पिङ भन्दा पनि यसो आजको भ्यालेन्टाइन्स डे त के भन्नु, अब मेरो बर्थडे पनि मनाउनुको लागि आएको।
लाज टाउको झऱ्यो त यसको।
तिनजना मात्रै छ हामी। टाउको झऱ्यो तर। सो हामी अभिषेक भाइ चाहिँ यहाँ छ, यहाँ मेरो मिसेस रेबेका चाहिँ यहाँ छ। यसो हात हल्लाइदिनु न हौ। मिसेस रेबेका, यता हाम्रो टाउको झर्ने भाइ। यस्तै छ है।
होइन, त्यो
यो पुरा माइकमा ब्रेक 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 आयो होला।
भाइ म धुन्छु, भाइ म यो घर धुन्छु अरे, झन्डै धुन्छु अरे भाइ। भाइ, एकछिन मलाई दिनु नि त्यो।
तेल पुरा खर्यो।
अँ, म्याग्नेट तेल अँ।
तेल खर्यो कि?
खर्यो हो।
आम्मामा।
आम्मामा, यतातिर आउँछ त।
छोप्ने चाहिँ ल्याएनछ नि भाइ हामीले। ए, गत्ताले छोप्दा हुन्थ्यो कि, तर यो बिग्रिन्छ, हुँदैन।
अलिअलि उसिदिन्छ नि त, केही हुँदैन। थोडा थोडा होता है।
Welcome to yet another day. अनि आज चाहिँ 14 फेब्रुअरी, मेरो बर्थडे। अनि विथ my, के भन्नु, भ्यालेन्टाइन रेबेकासँग छु। अनि हामी चाहिँ यहाँनिर पर्बिङ जुन चाहिँ यो उयो छ, ग्राउन्ड छ यहाँनिर, यसको छेउमा हामी आएको छौँ, मेलाटारको छेउमा। अनि अहिले चाहिँ हामी यहाँनिर अभिषेक भाइ छ यहाँनिर मसँग। हामी अभिषेक भाइ चाहिँ चण्डीगढमा जान आँटेको छ। अनि बिफोर that यसो भेटौँ भनेर आएको हो। मेरो मिसेस चाहिँ यहाँ छ, ह्याभिङ तेरे मेरे। ब्युटिफुल टाइम छ। अब आज चाहिँ दामी दामी सर्ट्सहरू हुँदैन, एकदम सिम्पल भ्लग बनाएको हो। We are doing some chicken fry, chicken wings fry हो। पठाइदिनु नि भाइ। चिकन विङ्स फ्राई हुँदैछ है, मजाको कलर आउँदैछ अब। मजाले फ्राई। छोप्यो भने झन् छिटो हुन्थ्यो नि खासमा यो, है?
Ubon SP47 ready to pair.
हेर्नु त, यताउता भइसकेको छ। है, यो बन्द कच्चा। चिकन विङ्सको बादमा कबाबतर्फ लागेको छौँ हामी, होइन? कबाब मजाले हुँदैछ है। आमामामा, दामी हुँदैछ भाइ, यो दामी हुन्छ होला है। त्यो अर्को त खाइरहेको। यहाँ पे कबाब। आमामामा। तातेर यो तातेर फेरि यो छेड पर्छ नि। ट्यागै। कबाब। कबाब।
आम, आम, ऊ आगो लाग्यो, आगो लाग्यो।
भ्लगमा यति दिनु पऱ्यो भाइ, भ्लगमा त साँच्ची।
फेरि बल्छ है आगो, हेर्नु त। ए नभए कसो कसो गर्दा बल्छ यो कि?
पुरा हिट भयो है अहिले है, मजाले बल्यो है।
स्याट्टी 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 हो नि त।
यत्तिको त दामी बलेको नि।
ऊ कुकुरलाई चाहिँ बास्ना पुग्दैछ है, झसङ झसङ हुँदैछ घरिघरि।
Happy Valentine's Day, my Valentine.
Thank you. फेरि बोल्नु नसक्ने।
अब यहाँनिर बेन्टो आएको छ। हुन त हामी जिउ हेर्दा चाहिँ आधी केजी खान लाग्छ छौँ, तर पनि बेन्टो।
यस्तो यतिको चाहिँ हुनु पऱ्यो।
Happy Valentine to me.
Organic छ आज। यस्तै हो अब, त्यहाँ यसरी आयो।
सानो काट्नु।
भयो त।
किनकि भरे खाना खान्छ। अबे, यत्रो कहाँ चाहिँ हो?
होइन हौ।
माम खानु सक्दैन अहिले, यस्तो मासुहरू लिएर आएको छ। No, no, no. No, no, no.
पेट थाहा।
Happy Valentine. बाहिर निस्किनुहोस् तपाईँको डेनबाट, लायन डेनबाट निक्लिनुहोस्। Happy Valentine. बेसी नखानु, सुगरी सुगरी हुन्छ। मेरो टर्न, मेरो टर्न। सानो त्यो क्रिम नदिनु न, त्यो मुनिको त्यो बिस्किट के अरे, टोस्टवाला खान्छु। हाम्रो बाइ the way खाना पाकिसकेको छ। सुँगुरको मासु विथ के छ, ब्याम्बो सुट पोर्क बनिनुवाला छ अब चाहिँ। गीत हेर्नुहोस् न फेरि। वाह, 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 वाह। गीत त खतरा छ त हौ भाइ। आम्मामा, खतरा। लास्ट जाडो भयो अब चाहिँ। We came little late आज, त्यही भएर चाहिँ अलिकति त्यस्तो भइरहेको छ। वेदर पनि अलिकति पानी पर्ला पर्ला अलिकति देखेको भन्दा चाहिँ अझै अँध्यारो छ है खासैमा चाहिँ। अब यहाँ हाम्रो खाना पाकेपछि चाहिँ खाना खाएर we'll leave this place, cleaning everything else, सबै सफा गरेर जानुपर्छ। अभिषेक भाइ चाहिँ पर सायद उसको भ्यालेन्टाइनलाई टेक्स्ट गर्दै होला, यहाँ पर बसिरहेको छ भाइ चाहिँ पर। मजाको भइरहेको छ। And let me show you Namchi है। So that over there is Namchi. अब आज क्लियर छैन। सो नाम्ची चाहिँ एक्ज्याक्टली यो परपट्टि, not so clear आज छ। त छ ट्यान्डुङ चाहिँ यही बाटो भएर यस्तो भएर जानुपर्छ। उता I think यतापट्टि, अलिक यतापट्टि पर्छ होला। मजाको जग्गा छ। अलिक हाम्रो यो आएको कुकुरहरू चाहिँ यहाँ माथि रहेछ आज, अहिले चाहिँ चल्दै बसिरहेको छ। ब्याम्बो सुट पोर्क चाहिँ बल्ल पाकेको छ। आगो यहाँ लगाएको छ हामीले। ठिक छ है भाइ? हजुर। ठिक छ? अब चाहिँ भात बजाउनु पर्ला। Happy Valentine's Day. प्रेम चाहिँ शब्दहरूमा मात्र सीमित छैन रहेछ, तर त्यो हरेक मोमेन्ट्स जुन चाहिँ हामी एकअर्कासँग सेयर गर्छौँ प्रत्येक दिन। अनि हाम्रो ईश्वरले हामीलाई आज्ञा गरे झैँ एकअर्कालाई प्रेम गर्नु अनि एकअर्कालाई वास्ता गर्नु रहेछ। अनि marriage has taught me something beautiful. Her presence changes everything in my life. And even the night feels incomplete without her. God bless her and God bless our relationship.